क्या, टप्प टप्प चुइराख्ने यसरी।
यो यसकै रुखबाट झरेको चाहिँ पानी?
हो,
दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ यो सुनसरी न्युजमा। आजको हाम्रो यात्रा भनेको चाहिँ उदयपुर जिल्लाको त्रियुगा नगरपालिका गाईघाटसम्मको हुनेछ र तपाईहरुलाई आज लिएर जाँदैछौँ गाईघाटको एउटा भाइरल रुख, जहाँ चाहिँ रुखबाट पानी निस्केको खबर आइसकेपछि हामी त्यस ठाउँको स्थलगत रिपोर्टिङको लागि जाँदैछौँ। यदि तपाईहरु पहिलोपटक हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। आज हामी तपाईहरुलाई लिएर जाँदैछौँ उदयपुर जिल्लाको गाईघाटमा त्रियुगा नगरपालिका यो जलजले नजिक रहेको एउटा भाइरल रुख, जहाँ चाहिँ एकदमै अचम्मको रुख रहेको छ। त्यहाँ चाहिँ गाईबस्तु चराउने गोठालाहरूले रुखबाट छङछङ्गी पानी खसेको देखेपछि एकदमै यो ठाउँ अहिले एकदमै भाइरल भइरहेको छ र त्यहाँ हामी गइसकेपछि तपाईहरुलाई त्यहाँको स्थलगत रिपोर्ट गरेर देखाउनेछौँ। त्यहाँको वास्तविकता के हो भनेर हामी देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त।
भइसक्यो।
3 हप्ता।
ए, कसले थाहा पाएछ यो पहिला?
सुरुमा यो घाँस काट्नेहरू आउँछ नि, यिनीहरू
ए पानी त होइन, उयाबाट नै रुखबाट नै
पानी नै परेको हो यो त।
यहाँबाट होइन, माथि रुखबाटै झर्दैछ
झर्दैछ।
रुखबाटै झर्दैछ
ल दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले म उदयपुर जिल्लाको यो त्रियुगा नगरपालिका गाईघाटमा छु। यो गाईघाटबाट यो लाहान जोडिने बाटो हो र बाटोको नजिकै तपाईँले एउटा रुखबाट पानी आयो भन्ने खालको न्युज तपाईँहरूले सुनिसक्नु भएको छ भने ठ्याक्कै म अहिले त्यो ठाउँमा आइपुगेको छु। र यो कसरी आयो, यो के कारणले हुनसक्छ, यसको कारण भने तपाईँहरूलाई देखाउन चाहन्छु। र यो म चाहिँ ठ्याक्कै लोकेसनमा छु र कुन रुख हो, त्यहाँ कसरी पानी आउँथ्यो भन्ने कुरा हामी यहाँ जो हेर्न आउनुहुन्छ उहाँहरूलाई पनि म केही सवाल जवाफ गर्नेछु र म तपाईँहरूलाई त्यो ठाउँमा लिएर जाँदैछु है त। पनि यो तपाईँहरू लाहानबाट यो गाईघाट आउने बेलामा यो जलजले नजिकै हो। हस् सर, हस्। उहाँहरू चाहिँ यहाँ हामी यो ठाउँमा आइपुगेका छौँ र यही नजिकै छौँ। र तपाईँ देख्दै हुनुहुन्छ भने यो देखिएको रुख, तपाईँहरू यहाँ धेरै सखुवाको रुख छ, यहाँ देख्न गाह्रो हुन्छ, त्यसैले म तपाईँलाई फेदमा लगेर जान्छु। र यहाँ चाहिँ अलिकति पूजा पनि गरिएको छ र यो रुखको टुप्पामा चाहिँ यो ठाउँमा चाहिँ धेरैबाट पानी आफै झर्ने भन्ने खालको यो न्युज आइसकेपछि हामी यस ठाउँमा आइसकेको छौँ। तपाईँहरूलाई यसको बारेमा डिटेल जानकारी दिनेछौँ।
गरेर मान्छे
मान्छे टन्नै आउँथ्यो अरे होइन?
टन्नै कति आउँथ्यो आउँथ्यो।
छैन, अरूबाट पानी झरेको छैन, अरूबाट झरेको छैन नि।
ए अन्त के त्यो ऊबाट त्यो स्प्रे गरे जस्तो आउँथ्यो क्या होइन?
स्प्रे गरे जस्तो सर्र फालिराख्ने क्या, टप्प टप्प चुइराख्ने यसरी।
यो यसकै रुखबाट झरेको चाहिँ पानी?
हो,
कतिमा यहाँ आउन थालेको, यो पानी आउन थालेको चाहिँ?
3 हप्ता भइसक्यो।
3 हप्ता।
ए, कसले थाहा पाएछ यो पहिला?
सुरुमा यो घाँस काट्नेहरू आउँछ नि, यिनीहरू
ए पानी त होइन, उयाबाट नै रुखबाट नै
पानी नै परेको हो यो त।
यहाँबाट होइन, माथि रुखबाटै झर्दैछ
झर्दैछ।
रुखबाटै झर्दैछ।
तपाईँको। यो रुखको साइडको त्यत्तिकै चिसो भइरहेको छ, हेर्नुहोस् न, छैन अरूमा कहीँ पनि त्यस्तो छैन।
अरू रुखमा हेर्नु न, अरू रुखमा आउँदैन, यो फरर फालेको यही हो सबै,
तपाईँको त्यो 10 दिन जति चाहिँ तपाईँको पिचकारी नै हानेको थियो,
है?
ए पिच गरी नै आएको थियो?
10 दिन जति त्यो पिचकारी नै हानेको थियो।
सरर फाल्ने क्या,
ए
पुच्चु चाहिँ पिचकारी नै फालेको।
ए
यो सबै फालेको हो।
देखि
यो
त्यो भिडियोहरू खिच्नु भएन तपाईँहरूले? फोटोहरू त्यस्तो
फोटो धेरैलाई हालेछ,
हालेको छ, हालेको
केमा हालेछ सर त्यो?
यो फेसबुकमा हालेछ।
फेसबुकमै हालेछ।
सर पानी पऱ्यो हजुर।
अब चाहिँ अब पानीको, अब पानी आउने बेला हो, पानी पनि
हजुरहरूको घर चाहिँ कहाँ?
हजुरहरूको
हाम्रो मोरङ। मेरो मोरङ, उहाँको
इटरी
इटरी प्लस माथि कता छ?
सोलुखुम्बु।
सोलुखुम्बु।
हो क्या यो।
ए त्यो उसमा स्पष्ट देखिन्छ सर?
स्पष्ट देखिन्छ, त्यो
ए
यहाँबाट भिडियो लिनु नि यसरी।
स्पष्ट देखिन्छ।
तपाईँको एउटा कुरो मलाई अचम्म लाग्दो कुरो सर, अब जस्तो अरू हाँगामा छैन होइन चिसो, यो हाँगामा अलिकति बढी चिसो छ होइन सर?
अरूमा यसरी झर्दैन क्या। यता आउनु त, यता
हजुर सर।
मैले प्रायः देखिनँ, हजुरहरूले पनि हेर्नु त, यो साइडमा गएको हाँगामा एकदम चिसो आएको हो कि भन्छ, अरू
यहाँबाट यसरी लिनुपर्छ क्या, उताको देखिन्छ।
अँ
रुखको हाँगामा हेर्नुहोस् छैन, अरू रुखको हाँगामा।
यहाँबाट चाहिँ यसरी लिँदाखेरि चाहिँ देखिन्छ क्या, घरिघरि सरर फाल्छ। अब अहिले त पानी परेर विश्वास नगर्ला, अरू बेला चाहिँ आउनुपर्छ घाम लागेको बेला।
ए तपाईँ कतिचोटि आउनुभयो?
म त यहाँ त कति दसौँचोटि भइसक्यो आएको, कति न कतिचोटि आइसक्यो म त यहाँ।
ए यहाँ त यसरी पूजा गर्न पनि थालेछ एउटा के अब विश्वास मान्छेको होइन?
अरू बेला पनि आउँछु। हो, अब कुनै कुनै बेला अरू बेला फालेको र यहाँ उसबाट फालेको अर्कै हुन्छ क्या,
ए अँ
चिकचिकको यो आइराख्ने हो क्या, सरर आउँछ घरिघरि हेर्नु रुखबाट।
रसाएर चुन्छ होइन?
रसाएर भने उहाँबाट पातहरूबाट कता बिचबाट फाल्दो रहेछ क्या, छिसिक छिसिक फाल्छ।
ए एउटा झऱ्यो अहिले होइन? यो तल हाँगा त ऊ रसिलो चुहिरहेको छ त।
उहाँ माथिबाट पनि फाल्छ कि सर सर फाल्छ।
त्यत्रो थोपा झरेकै छैन सर, पानी छैन।
दर्शकबिन, यो गाईघाट लाहान जोड्ने यो भाइरल रोडमा अहिले हामी उभिरहेका छौँ। हामी यहाँ केही क्षण बस्नेछौँ किनभने यो मौसमको कारणले यहाँ पानी परिरहेको अवस्था हो। यहाँ वर्षाको कारण त्यो रुख जुन भाइरल रुख छ त्यसबाट पानी झरेको हो कि होइन वास्तविक कुरा पत्ता लगाउन चाहन्छौँ। त्यहाँ सत्यता के छ, यो पानी परेको हो कि होइन, त्यहाँ पानी झर्छ कि झर्दैन भन्ने कुरा सत्यता अझै पत्ता लगाउन बाँकी छ। हामी केही बेर यो मौसमको प्रतीक्षामा छौँ। यो मौसम सुक्खा मौसममा यसरी झर्छ भने यहाँको के कारण छ, यसको सत्यता के छ, वैज्ञानिक सत्यता, वैज्ञानिक पक्ष के हुन्छ, यो धार्मिक पक्ष के हुन्छ भन्ने कुरा हामी सम्पूर्ण बुझेर तपाईँहरूलाई जानकारी दिनेछौँ। यहाँको मौसमको सफा भइसकेपछि तपाईँहरूलाई बुझेर हामी जानकारी दिनेछौँ। हामी केही क्षण यो हाइवेबाट मौसम सफा भइसकेपछि हामी फेरि रिपोर्ट गर्नेछौँ। हस् त, धन्यवाद।